पत्ता लगाउनै सकिएन, यही नजिकै जस्तो लाग्छ। त्यो बजारदेखि त्यही मासतिर जस्तो लाग्छ मलाई।
धरानकै हो।
अँ। के छ म्याम, सन्चै हुनुहुन्छ? खानपिन भयो होला नि त, खाजा नास्ता भएन भने भरे म पठाइदिन्छु तल। मलाई मन पर्छ बन्दुक भिरेर हिँड्नु होइन, तर के गर्नु, हालतले यस्तो। त्यहाँ माथिदेखि देखाएको हेलिप्याड चाहिँ यहीँ है गाइस। हेलो हेलो हेलो, सबैजनालाई स्वागत छ मेरो भिडियोमा होइन। अनि अहिले चाहिँ धरान 11को यो पुलमा हामी चाहिँ हावा खानु यो साथी र म आइरहेछौँ। यसो आइदिएको यो ठाउँमा, किनभने बजारभित्र घुम्नु चाहिँ लास्ट गर्मी भइरहेछ आजभोलि, त्यही भएर अलिकति साइड साइडमा मात्रै हिँड्नु मन परिरहेछ होइन। अनि यहाँ टक्क आउँदाखेरि चाहिँ यो 11 नम्बर नै पर्छ होला यो पुल है। अनि यहाँ आउँदाखेरि चाहिँ धेरै वर्ष अगाडि यहाँ माथि एउटा पार्क छ क्या, गोर्खा ब्रिटिस पार्क भन्ने यहाँ माथि डाँडामा छ। अनि त्यहाँ जानु चाहिँ मन पऱ्यो होइन। अनि त्यहाँदेखि त्यही भएर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरेको छु, के कस्तो हुन्छ। धेरै पहिला एकचोटि 2021 कि 22मा कोरोनाको टाइममा एकचोटि गएको थियौँ त्यहाँनिर हामी, त्यो दामी ठाउँ थियो। अनि अहिले चाहिँ के कस्तो भएछ त्यहाँनिर हामी चाहिँ देखाउनेछौँ। अनि अब चाहिँ त्यहाँ जाने प्लानिङ भयो, कति टाइम लाग्छ त्यो पनि थाहा छैन। टक्क हामी पुग्नेछौँ अनि के कस्तो हुन्छ म देखाउँदै जानेछु। ल साथी हो, हेर्दै जानु होला। ल हामी लागौँ सर, लागौँ। ल हामी लाग्छौँ अब, के कस्तो हुन्छ होइन बाटोमा। अनि म चाहिँ आज पछाडि बसिरहेको छु। हावाले चाहिँ कपाल लास्टै उडाइदिँदो रहेछ, कपाल बिग्रे पनि सग्रे पनि फरक पर्दैन, हामी जानेछौँ। ल चस्माले कस्तो देखिरहेछ साथी, अनि भनिदिनु पऱ्यो यहाँ को कोले हेर्दै हुनुहुन्छ, यदि राम्रो तरिकाले हेर्दै हुनुहुन्छ भने चाहिँ मलाई यो चस्माले सुहाएको छ छैन कमेन्ट गर्नु पऱ्यो ल। ए अनि म जहिले भन्ने होइन, म के कुरा भन्न बिर्सिँदो रहेछु भन्दाखेरि के पो फेरि मैले बिर्सिहालेँ यार। म चाहिँ मान्छे देख्यो भने भन्ने कुरा बिर्सिहाल्छु क्या, वरिपरि हेर्छु नि मान्छे के भन्नु के भन्नु हुन्छ, अप्ठ्यारो लाग्छ मलाई मान्छे देख्यो भने चाहिँ अलिकति बोल्न। बोल्दै गएको कसम भनेको बोल्दै गएको कुराहरू पनि म बिर्सिहाल्छु कि, तर म बानी गर्दैछु। यो मान्छेले हेरे पनि उनीहरूले नहेर्नु रहेछ क्या, आफ्नै धुनमा बोल्नु पर्ने रहेछ क्या। उनीहरूलाई हेऱ्यो भने चाहिँ यति हेरिरहेछ भने चाहिँ नि कसम बिर्सिगइँदो रहेछ क्या। अब यहाँ मलाई हेरिरहेछ नि त, म हेरेकै छैन नि त, बाल दिएको छुइनँ नि त, तर म बोलिरहेको छु क्या। अब यहाँ मलाई हेऱ्यो भने नि, मैले हेरिरहेछ तर मैले हेरेँ भने चाहिँ मैले के बोल्दैछु त्यो पनि बिर्सिजान्छु क्या। अलिकति अकवर्ड फिल हुन्छ कि मैले बोलेको सुन्दै छैन होला। ल गाइज मासतिर हामी भेट्नेछौँ। तर पहिला नि यहाँसम्म त हामी आएको नि, थाहा छ तपाईँलाई? यहाँ हाम्रो चाहिँ मचिन्द्र सर हुनुहुन्छ। यस्तो दामी ठाउँ छैन कि यो ठाउँ, मैले पहिला पनि दामी लागेको हो क्या यो ठाउँ। पहिला एकचोटि हामी आउँदा नि यहाँसम्म त कता पिच चाहिँ थियो यार, यहाँ माथि कहाँदेखि चाहिँ पिच थिएन, अहिले के कस्तो छ है। तर मलाई आज पछाडि बसेर हिँड्नु चाहिँ मजा आइरहेछ यार। म उभिएर हिँड्नु नि भइरहेछ यार, म उभिएर नि हिँडिरहेको छु यार। लडाउँछ होला, लडाउँछ कि भन्ने डर लाग्यो कि म जति अलिक राम्रो कुदाउँदैन, त्यही भएर हो। यहाँ हेरौँ दिदीहरू दामी एक्सर्साइज गरिराख्नु भएको छ हाम्रो दिदीहरू। Health is wealth, त्यही भएर हामी निस्केको यहाँनिर हेल्दी हुनलाई। के भन्न चाहनुहुन्छ? है ठुलो बोल्नु पऱ्यो क्या। गाइस चाहिँ यहाँदेखि त अफरोड पो रहेछ त यार, के गर्नु अब जानै पर्यो। तर अफरोड भए पनि राम्रो छ है बाटो चाहिँ। I think अब यो पानीले अहिले बगायो भने आफ्नै कुरो हो। साथी हो, हामी त यार बाटो बिर्सेँ कि के हो म यार, पत्ता लगाउनै सकिएन। यही नजिकै जस्तो लाग्छ, यता त होइन हो कि, यता होइन यार, यता होइन। त्यहाँ यति टाढै छैन, त्यो बजारदेखि त्यही मासतिर जस्तो लाग्छ मलाई।
धरानकै हो।
अँ एकछिन ल, माथिको डाँडा थियो नि, त्यो जस्तो लाग्यो मलाई। ल यता त होइन यार। ऊ तलबाट आएको हामी आएको, उयो कुन पुलबाट आएको, यहाँ तलबाट धरान बजार देखिरहेछ त्यहाँनिर। यता हामी पछाडि नै जाउँ होला क्या रे। यता उता उमा जाने जस्तो छ यो त। फर्कौँ फर्कौँ, बरु नभेट्यो नभेटौँ, बरु पानी पनि आउनु आँटिसक्यो। साथी यो के कस्तो हुन्छ, भेट्यो भेट्यो। अब हामी फर्केको होइन, उतै छ भने हामी पुग्छौँ, नत्र हामी यतिकै फर्किन्छौँ। पानी पनि आउनु आँट्यो, हेर्नुहोस् त कालो न कालो भइसकेको छ होइन। यता होइन जस्तो लाग्छ मलाई चाहिँ, यतै जस्तो लाग्छ मलाई। हामी यतै फर्किन्छौँ, बाटो पनि यतै हो। पानी आउनु आँट्यो। यदि आज हामी पुगेन भने चाहिँ नेक्स्ट टाइम देखाउँछु, नत्र आज हामी पुग्छौँ त्यहाँ। यता त होइन क्या अरे, यता टाढो भयो नि। ल साथी हामी चाहिँ फाइनली आइपुग्यौँ होइन, बाटो भुलेर पनि। यहीँ छ मात्रै जाने। यहाँ फेरि एउटा गेट छ नि त, यहाँ माथि फेरि दुईवटा गेट छ होला, उता होटल एउटा पहिला बाख्रा चर्ने ठाउँ छ, दामी छ। यहाँनिर अब हेलिप्याडको रूप हो त यहाँ। यहाँ मैले फोटो खिचेको छ पो, अहिलेसम्म छ है यो, म हाल्छु है। यहाँ फोटो खिचेको आपासी बाइक हेरेर त्यहाँदेखि आपासी मलाई मन पऱ्यो। यता छिर्ने बाटो हो, तर यहीँ हामी गाडी यस ल है, हामी चाहिँ आइपुग्यौँ गोर्खा ब्रिटिस पार्क। आया यहाँ होटल बनाएको रहेछ, पहिला त यहाँ एउटा थियो होटल, यता रहेछ। ल गाइस हामी चाहिँ यहाँ पुग्यौँ। यस्तो रहेछ बुइ, यिनीहरू केही थिएन, यस्तो मात्रै थियो पहिला। यहाँ छिर्नु पाउने होला नि त। यो होटल हो, यहाँ हामी दामी देखिन्छ। यहाँ तल धरान छ, यहाँ तल देखिँदैन होला जुम गर्दा, हल्का सेतो सेतो देखिँदो रहेछ। यहाँ चाहिँ यो हात्ती चाहिँ किन राखेको हो, यसको ऊ चाहिँ के हो, यो हात्तीको ऊ चाहिँ राख्नुको चाहिँ हात्तीबाट नै केही यहाँनिर केही भएको होला नि पहिला। आउनु छिरौँ हामी। तर पहिला यहाँ टिकट लाग्थ्यो कि जस्तो लाग्थ्यो पहिला छिरेको बेला, अहिले त खै के छ थाहा नै छैन होइन। लागेछ भने भरे हामी दिनुपर्छ। ब्रिटिस गोर्खा स्मृति पार्क पो रहेछ त।
सक्नुहुन्छ। यता पनि हुन्छ।
ओहो यहाँ पनि हुनुहुन्छ, सलाम ठोक्नुहोस्।
देब्रे सलाम।
यो पानी यहाँनिर पहिलादेखि थियो, पहिला यस्तै थियो पहिला चाहिँ यहाँनिर। ओए यस्तो धेर हो कि क्या?
यस्तो दामी
हो कि क्या?
डेरा छ्यालक्याल चारै
ए यस्तो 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 गरेर
राम्रो
हान्नु त एकचोटि यसलाई गएर अलिकति मजाले हो।
त्यो दिन्छ नि त।
के छ म्याम, सन्चै हुनुहुन्छ? खानपिन भयो होला नि त, खाजा नास्ता भएन नि भरे म पठाइदिन्छु तलबाट।
भिडियोले राम्रो गर्दै
आमामामा यो चाहिँ के हो, सबै ऊ होला नि। ल साथी हो यस्तै छ है गोर्खा ब्रिटिस पार्क, दामी छ, पिस, एकदमै शान्त ठाउँ छ।
दामी दामी
शान्त ठाउँ छ। यता बाहिर जाने ठाउँ छ, यता र माथि उक्लिने ठाउँ हो यो चाहिँ।
दामी
माथि उक्लिने ठाउँ पहिला नै थियो यस्तो चाहिँ, तर यो तल तलको चाहिँ केही कुराहरू चाहिँ पछि बनाएको यो सट्ट।
ओ यहाँ पनि
यिनीहरू पहिला नै थियो क्या यिनीहरू।
यो त धानको उयो जस्तो छ तर
अघि हामी थाहा छ
म जस्तै मलाई उठ लागेन के हो तलबाट
हँ, त्यो त अघि हामी यता गइयो क्या। यता भनेको चाहिँ कति 22 कि 23 नम्बर पर्छ अरे क्या यता।
ए
ल यहाँ चाहिँ यस्तो छ होइन। सायद इतिहासमा यहाँ केही के होइन, किन यो यहाँ चाहिँ बनाएको यो ब्रिटिस गोर्खा पार्क चाहिँ सुल्टी ठाउँ हेरेर भन्दा पनि यहाँ केही होला नि त पहिला हो र।
ठाउँ हेरेर
म त लाग्छ यहाँनिर के कब्जा गरेर बसेको पहिला भन्दा पनि।
धेरै पारे।
ल, हामी चाहिँ पुगियो यहाँनिर। ल एकछिनमा हामी भेट्नेछौँ। एक दुईवटा फोटोसोटो हान्नु पऱ्यो यहाँनिर कस्तो आउँछ। दामी ठाउँ छ है। हामी चाहिँ घुमिसकियो लगभग, अब हामी फर्किन्छौँ होला। अनि यसो माथिबाट आकाशले पनि घर जा जा फुजे भाइहरू घर जा जा भन्दैछ होइन। अनि अब जानु त पर्यो होला होइन। It is better to die than to be a coward भनेको चाहिँ के हो? हतार भएर बाँच्नुभन्दा मर्नु बेस अरे। आमामामामा यार, ठेट मारेको छ त यहाँ त यार। हतार भएर बाँच्नुभन्दा मर्नु बेस अरे। ल यो चाहिँ do and die खालको नि हो क्या, त्यो के भन्छ नि ऊ, त्यो चाहिँ सोल्जरहरूमा यस्तै होला नि त होइन, गोर्ख्याली टाइपको होला नि त्यो त, शब्द पनि त्यस्तै छ नि त। यहाँ चाहिँ रियल योद्धाहरू होइन, आङ्ग्लो भुटान वार होइन, 1864मा रहेछ, 1864 65मा रहेछ यार। Bhutan Gorkha soldier and the Anglo Bhutan war of भुटानमा चाहिँ रहेछ क्या। 1864 65 भनेको त अहिले होला त, कति वर्ष अगाडिको कुरा हो यो?
धेरै धेरै वर्ष अगाडिको कुरा हो।
क्यालकुलेसन गर्नु होला गाइस तपाईँहरू सबैजनालाई।
Many
ल यहाँनिर यहाँ तल हेर न, यो मान्छे खतरा रहेछ, के लिम्बू रहेछ है, पालुङ्गा लिम्बू, चक्रबहादुर पालुङ्गा लिम्बू।
Gorkha rifle.
पालुङ्गा भनेको के हो? पालुङ्गा नै यहाँ पनि रहेछ नि the eighth Gorkha rifles at the battle of Cassino. आमामामा हेर्नु त कालो पहाडमा चढेको। मैले बच्चामा बर मलाई मन पर्थ्यो बन्दुक भिरेर हिँड्नु होइन, तर के गर्नु हालतले यस्तो।
खै हर्षराज राई भन्छ।
त्यहाँ छ होइन। ल यति भन्दै बाई आजलाई, ए बाई त होइन, ब्रिटिस गोर्खा पार्कबाट चाहिँ बाई। ओहो के दामी सिन देखिरहेछ यार तल धरान। यहाँबाट उयो देखिँदो रहेछ, यो उयो ऊ होइन र क्याम्प, गोबा क्याम्प।
बाबा
खासै जुम त गर्दैन त हौ मेरो फोनले त, यत्तिको चाहिँ गऱ्यो है लगायत है। यहाँ यस्तो बनाएको रहेछ। ओए यो चाहिँ रियल तोकमा होला नि, ए ऊको रहेछ नि त रियल तोकमा। यो सायद यो मान्छेसँगै होला कि उहाँ स्वर्ग ऊ हुनुभएको त होइन होला पक्कै कि कसो हो, म त थाहा नै हुँदैन। यो जति पनि मूर्ति राखेको त, यो जति पनि यो राखेको छ नि, यो के भन्छ यसलाई, मूर्ति नै भन्छ। यो राख्नु चाहिँ यो जिउँदो मान्छेको पनि राख्नु पाउँछ?
प्रतिमा भन्छ कि जिउँदो मान्छे त हो यिनीहरू त।
ए म त सबै बित्नु भएको होला भने नि, सबै बित्या होला जस्तो लाग्यो।
ए बितेको त बितेको छ, तर विशेष मान्छेको क्या
त्यही त भनेको।
जिउँदो बनाउँदा के हुन्छ त अनि?
ए जिउँदोको पनि बनाउनु चाहिँ हुन्छ?
भइहाल्छ।
ए
म खतरा छु भने अहिले मेरो मूर्ति अहिले बनाउने।
ए म पैसावाला छु भने,
म खतरा हुनु पऱ्यो क्या,
तर के इतिहास के एउटा होइन केमा योगदान हुनु पर्यो।
म खतरा हुनु पऱ्यो। म खतरा भयो भने त मेरो त जिउँदै हुन्छ त अहिले।
ए दामी देखेको छ त, के हो
एक दुई दिनमा त मेरो त यहीँ हुन्छ मूर्ति।
भाइ, खतरा देखेको छ त अनि। आमा ल साथी हो, अब हामी फर्केको हो होइन।
मान्छे नै खतरा।
अहिले लगभग कति बज्यो त्यहाँ हेर्नु त, 6:30 पनि भइसकेछ होइन। अनि 7 बजीदेखि हाम्रो गेम पनि छ भन्दैछ साथीले। पानीले के गर्छ सायदै। अब फर्केको त के देखाउनु होइन, म यतिकै म इन पनि गर्न सक्छु तर बनाउँदै जान्छु। अनि सबैजनालाई धेरै धेरै हेरिदिनु होला, माया गरिदिनु होला। हेरेको त कतिजनाले पनि छैन होइन, बनाएको मात्रै छु। ठिक छ जस्तो भए पनि। ल ल लागेको है लागेको। अब चाहिँ हामी यहाँ माथिदेखि।
देखाएको हेलिप्याड चाहिँ यहीँ है गाइस, यहाँ हो। यहाँ चाहिँ होइन दामी छ नि। यहाँ चाहिँ अब आखुरी यो गोर्खा ब्रिटिस पार्कमा चाहिँ होइन, अब गोर्खा ब्रिटिस पार्क गोर्खा भन्ने बित्तिकै कोहरू हुन्छ, सबै लौडेहरू हुन्छ नि त होइन, पुरा पैसाको खानदानी खानदानी हुन्छ। अनि अब यो ठाउँमा यति योगदान गरेको छ भने कस्तो बनाएछ भनेर चाहिँ अब यहाँबाट उडेर होइन क्या गाइस, उडेर आउँछ भनेर चाहिँ त्यसको लागि हेलिप्याड बनाइदिएको हो। होइन, किन हेलिप्याड बनाएको, यहाँ चाहिँ को आउँछ भन्ने हो भने यहाँ खतरा आउँछ क्या। गोर्खा भन्ने बित्तिकै अनि जहाँमै कस्तो काफी छ क्या होइन। ल मैले के पो बोलेँ, जे जस्तो बोले पनि हामी चाहिँ घर फर्किँदैछौँ अहिले। यहाँ हाम्रो मचिन्द्र सरले चाहिँ राइड गरिराख्नु भएको छ, म चाहिँ यहाँ भिडियो गरिराखेको छु। ल